हेलो एभ्रिवान, आज हामी टियुको माइक्रो सिलेबसको प्रब्लम 16.13 जुन 2081 को टियुको बोर्ड एक्जाममा पनि आएको छ, यसलाई हामी के गर्न गइरहेको छौँ, सल्भ गर्न गइरहेका छौँ। फर्स्ट अफ अल हामी यो क्वेसनलाई सरसरी पढ्छौँ र यसमा दिएको इन्फर्मेसनहरू है हामी कलेक्ट गर्छौँ र जुन कुरा निकाल्न भनेको छ यसमा है केही न केही कुरा पक्कै सोधेको छ, प्रब्लम हो। सो त्यो निकाल्नुपर्ने क्वान्टिटीलाई है हामीले इन टर्म्स अफ जुन कुरा एभाइलेबल छ हामीसँग सबै इन्फर्मेसन, त्यही इन्फर्मेसनको आधारमा हामी क्यालकुलेट गर्न गइरहेछौँ। सर र म क्वेसन पहिले पढ्दैछु। सो यहाँ के भनेको छ भने प्रोटोन is accelerated भन्नु पर्यो। यो प्रोटोन भन्ने बित्तिकै मलाई के याद आयो भने प्रोटोन एउटा चार्ज पार्टिकल हो, जुन पोजिटिभ चार्ज पार्टिकल हो। यसको चार्ज भनेको इलेक्ट्रोनको बराबर हुन्छ, मात्र इलेक्ट्रोनको नेगेटिभ, प्रोटोनको पोजिटिभ। सो प्रोटोनको चार्ज भनेकै 1.6 इन्टु 10को पावर -19 कलम हुन्छ। इलेक्ट्रोन हुन्थ्यो भने अगाडि माइनस हुन्थ्यो, यो प्रोटोन भएको हुनाले पोजिटिभ भयो। अनि यसको मास अफ प्रोटोन पनि हामी जान्नुपर्ने हुन्छ। प्रोटोन र न्युट्रोनको मास सेम हुन्छ तर इलेक्ट्रोनको फरक हुन्छ। सो प्रोटोनको मास पनि 1.67 इन्टु 10को पावर -27 केजी हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ हामीलाई, किनकि क्वेसनमा यो कुराहरू दिएको छैन, तर यो मलाई युज गर्नुपर्ने हुन्छ। सो न्युमेरिकल निकै सजिलो छ। यति सानो कुरा प्रोटोनको चार्ज र मास आएन भने त फेरि हामी यो क्वेसन गर्न सक्दैनौँ नि त। सो सानो सानो कुराहरू हामी यो लेभलमा आउँदाखेरि अपडेटेड भइसकेको हुनुपर्छ र थाहा हुनुपर्छ। र यो चार्ज पार्टिकल जुन प्रोटोनलाई मैले एक्सेलरेट गरेको छु कति भोल्टले, सुरुमा भी इक्वल टु 200 भोल्टले। यो एक्सेलरेट भइसके पछाडि यो कहाँ पुग्यो, एउटा रिजन अफ म्याग्नेटिक फिल्डमा पुग्यो, जसको इन्टेन्सिटी कति छ भन्नु त 0.5 टेस्ला छ। सो कुनै पनि चार्ज पार्टिकल अथवा मुभिङ चार्ज पार्टिकल है जब म्याग्नेटिक फिल्डमा यो इन्टर गर्छ, म्याग्नेटिक फिल्डमा पुग्दा यसले के गर्छ, लरेन्ज फोर्स एक्सपिरियन्स गर्छ। त्यो लरेन्ज फोर्स भनेको एफ इक्वल टु है बिक्युभी साइन थिटा हामीलाई थाहा छँदैछ। यो हामीले एक लाइनको रिलेसन, कुनै पनि चार्ज पार्टिकललाई मुभिङ चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्दाखेरि हुँदाखेरि उसले एक्सपिरियन्स गर्ने फोर्स भनेको के हुन्छ, त्यसलाई हामी लरेन्ज फोर्स भन्छौँ। र एक्सप्रेसन भनेको बिक्युभी साइन थिटा, बी भनेको म्याग्नेटिक फिल्ड, क्यू भनेको चार्ज, भी भनेको भेलोसिटी, साइन थिटा भनेको त एङ्गल। यो थिटा भनेको एङ्गल बिट्विन के हो, थिटा भनेको angle between V and B हो है, ख्याल गरौँ। र यहाँ के भनेको छ भने म्याग्नेटिक फिल्ड र यसको प्रोटोनको जुन भेलोसिटीको डिरेक्सन के छ, पर्पेन्डिकुलर छ भनेको मतलब थिटाको भ्यालु 90 डिग्री छ भनेर भनेको है हाम्रो क्वेसनले। सो थिटाको भ्यालु 90 डिग्री छ भने त के भयो, साइन थिटाको भ्यालु त ओभियसली 1 हुने भयो। यो त क्वेसनले दिएको कुरा हो है। अब म्याक्सिमम फोर्स हुने भनेको के हो, थिटाको भ्यालु 90 डिग्री भएको बेलामा हो। सो जुन कुरा हामीलाई क्वेसनले दिएकै छ है। सो मेरो रिलेसन के भयो, एफ इक्वल टु बिक्युभी। मलाई बी एभाइलेबल छ, इलेक्ट्रोनको चार्ज एभाइलेबल छ, तर मलाई यसको भेलोसिटी थाहा छैन नि त। यदि मलाई भेलोसिटी थाहा भयो भने त मैले यहाँ यो रिलेसनमा राख्दाखेरि त मेरो एन्सर आउँछ नि त। सो फर्स्ट अफ अल म भेलोसिटी निकाल्छु, भेलोसिटी निकालिसकेपछि यो रिलेसनमा राख्छौँ है, अनि मेरो रिक्वायर्ड एन्सर आउँछ। फर्स्ट अफ अल हामी के गरौँ, यसलाई गिभन कुराहरू लेखौँ। सोल्युसनमा हेर्ने हो भने पोटेन्सियल डिफरेन्स दिएको छ 200 भोल्ट, अनि म्याग्नेटिक फिल्ड दिएको छ 0.5 टेस्ला, अनि हामीलाई प्रोटोनको चार्ज लेखिदिउँ न, चार्ज अफ प्रोटोन ई भन्दा भनौँ, इलेक्ट्रोन सेम हुनु ई लेख्न सकिन्छ, 1.6 इन्टु 10को पावर -19 कलम। अनि हामीलाई मास अफ प्रोटोन पनि थाहा हुनुपर्छ, मास अफ प्रोटोन यो किन भन्दाखेरि मलाई भी निकाल्नको लागि युज हुन्छ, एमपी लेखे पनि भयो, एम लेखे पनि भयो, अनि 1.67 इन्टु 10को पावर -27 केजी। त्यसपछि मैले फोर्स जुन लरेन्ज फोर्स छ, कुनै पनि चार्ज पार्टिकल मुभिङ चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा राख्दाखेरि एक्सपिरियन्स गर्ने फोर्सलाई हामी के भन्छौँ, लरेन्ज फोर्स, त्यो निकाल्न गइरहेका छौँ। अब यति कुरा सबै इन्फर्मेसन थाहा भइसकेपछि फर्स्ट अफ अल मलाई भेलोसिटी निकाल्नको लागि है कुनै पनि चार्ज पार्टिकललाई जब हामी केमा राख्छौँ, पोटेन्सियल डिफरेन्समा राख्छौँ, त्यति बेला उसले पोटेन्सियल इनर्जी एक्सपिरियन्स गर्छ। यो इनर्जी फेरि कन्जर्भ हुनुपर्छ। यो पोटेन्सियल इनर्जी केमा कन्भर्ट हुने भयो है, काइनेटिक इनर्जीमा। हामीलाई वेल नोन रिलेसन थाहा छ, केही भनेको 1/2 mv square हो। र कुनै पनि चार्ज पार्टिकललाई पोटेन्सियल डिफरेन्समा राख्दाखेरि उसले के गर्छ, फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्स भनेको के हो, पोटेन्सियल इनर्जी हो है। र यताको त काइनेटिक इनर्जी भइ नै हाल्यो। सो यो मलाई किन यो रिलेसन युज गरेँ भने मलाई अननोन जुन छ है, थाहा नभएको फोर्सको लागि निकाल्दाखेरि जुन कुरा थाहा छैन त्यो भनेको के हो, भेलोसिटी हो। त्यो भेलोसिटी थाहा भयो भने त मलाई फोर्सको भ्यालु आउने भयो नि त। सो यसमा ईको भ्यालु थाहा छ, भीको भ्यालु थाहा छ है, मास थाहा छ, त्यसो भए भी आउने भयो नि त। सो यसबाट भी इक्वल टु के आउने भयो, नझुक्किने, स्मल भी भनेको भेलोसिटी हो, क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स हो। सो भी भनेको के हुने भयो, 2 EV का अपन एम। सो यो सबै भ्यालु हामी राख्न सक्छौँ। म अर्को पेजमा 2 EV by M, 2 जस्ताको तस्तै, एकछिन म फेरि फर्मुला लेखौँ, हेर त। भी भनेको के थियो, root over 2 EV by M थियो। सो 2 ई भनेको इलेक्ट्रोनको चार्ज बराबरको प्रोटोन 1.6 into 10 power -19 coulomb, अनि भी भनेको हामीलाई दिएको छ 200 अपन मास अफ प्रोटोन जान्नु पऱ्यो 1.67 into 10को पावर -27 kg, unit अहिले पछाडि मात्र लेख्दा हुन्छ, को पावर 1/2। यदि यसलाई हामी सिम्प्लिफाई गऱ्यौँ भने है हामी पाउँछौँ 1.96 into 10को पावर 5 मिटर पर सेकेन्ड। मलाई भेलोसिटीको भ्यालु आयो। किन भेलोसिटी निकाल्यौँ भन्दाखेरि हामीलाई फोर्स निकाल्नको लागि भेलोसिटी चाहिएको छ। सो गिभन कन्डिसनबाट मैले के निकालेँ, केई र पीलाई इक्वल बनाएर मैले भेलोसिटी भ्यालु निकालेँ। सो अगेन अब बल्ल हामी थाहा भएको रिलेसन ल्याउनु पाइयो। Again we know Lorentz force भनेको एफ भनेको BEV sine theta. अब यहाँनिर थिटाको भ्यालु कति छ, 90 डिग्री भनेको छ। यो एङ्गल भनेको जहिले पनि भी र भेलोसिटी र म्याग्नेटिक फिल्डको बिचको डिरेक्सन कति छ, 90 डिग्री छ। सो थिटाको भ्यालु 90 भनौँ, मतलब साइन थिटाको भ्यालु, साइन 90को भ्यालु 1 हुनुभयो। अरू भ्यालु राखौँ हामी, बीको भ्यालु 0.5 दिएको छ। अगेन इलेक्ट्रोनको चार्ज भनेको 1.6 इन्टु 10को पावर -19, अनि भेलोसिटी हामीलाई फर्स्ट कन्डिसनबाट आएको छ 1.96 इन्टु 10को पावर 5। र यो सबै भ्यालु राख्यो भने है हामी के पाउँछौँ, 1.56 इन्टु 10को पावर -14। र अभियसली निकालेको अहिले फोर्स हो, फोर्सको युनिट भनेको के हो, न्युटन है। हामी न्युमेरिकल सकाइसकेपछि त्यसको युनिट लेख्न चाहिँ नभुल्ने है। यसरी हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।